हामी ड्राई के अरे माथि
ड्रागन फ्रुट निकै रोमाञ्चित दृश्य हामी देखाउन लाग्छौँ र त्यसै गरी ड्रागन फ्रुट खान मन छ भने चाहिँ घोराही 18मा चाहिँ आउनु होला है। हामी यता रानी जरुवा अखबरीतिर जान लाग्छौँ। एकछिन त्यहाँदेखि घुमेर चाहिँ हामी भ्यू टावरसम्म हामी आउँछौँ र त्यसको दृश्यहरू पनि हामी देखाउन लाग्छौँ। र जे होस् हिजोदेखि पानी पऱ्यो है, अनि आज चाहिँ अहिले चाहिँ ठ्याक्कै चाहिँ मौसम पुरा सुन्दर सफा देखिरहेको अरे, त्यही भएर चाहिँ हामी चाहिँ बाहिर निस्केको हामी दुईजना होइन र।
त्यस्तै भनौँ।
लो हेर्दैछ यताको दृश्य देखाउनु त, यो चाहिँ भ्यू टावर जाने बाटो है। यहाँ चाहिँ भ्यू टावर जाने ठ्याक्कै भ्यू टावर जाने बाटो पऱ्यो होइन।
हामी जाने त यता होला नि होइन।
हामी जाने चाहिँ ठ्याक्कै यतातिर पर्छ होइन। यतातिर चाहिँ हामी एकछिन चाहिँ ड्रागन फ्रुटतिर त्यहाँनिरको दृश्यहरू हामी देखाउन लाग्छौँ। अनि काका बटिसहरू एक घन्टा पनि चाख्नु पर्ला होइन र।
चाखौँ न त, गएपछि त खाइहालौँ न एक नौटा जति भए पनि होइन।
दृश्यहरू पनि हामी देखाउनेछौँ के कस्तो रहेछ। आज चाहिँ फर्स्ट टाइम जाँदैछौँ है हामी है।
फर्स्ट टाइमै
डुम्बुर गाउँ पऱ्यो क्यारे होइन, डुम्बुर गाउँ। अनि यो यहाँ बिचमा देखिरहेको यो खोला चाहिँ के अरे सेवार खोला है।
स्योर।
अनि यहाँ चाहिँ टमाटर विभिन्न खेतीहरू गर्छन्, टमाटर अनि भयो होइन, आलु अनि मकैहरू खेत लगाएछन् है।
तल खेती यस।
त्यो चाहिँ हाम्रो यात्रा चाहिँ अझै जारी नै छैन। लगभग आधी घन्टा पछि चाहिँ हामी पुग्छौँ। आधी घन्टाभन्दा 20-25 मिनट पछि अन्तरालमा हामी पुग्छौँ। र त्यसै गरी हामी चाहिँ अहिले चाहिँ जे होस् चाहिँ अघि नै हामी घरदेखि निस्किने बेलामा चाहिँ हाम्रो मौसम चाहिँ जे होस् सुन्दर सफा, जे होस् दृश्यहरू राम्रो देखेर अहिले चाहिँ ठ्याक्कै पानी पर्न पर्न पनि आँटिरहेको है। भिडियो चाहिँ हाम्रो चाहिँ कस्तो आउँछ हेरौँ होइन। जाँदा जाँदै हाम्रो बिच बाटोमै हाम्रो कुनै पानीले अवरुद्ध गर्ने हो कि त्यो थाहा छैन, त्यो हेर्नै बाँकी छ है। यो रानी जरुवा ठाउँ है, पहिला चाहिँ यहाँ टमाटर खेती टन्नै थियो र अहिले चाहिँ सबै ओइलेर चाहिँ सबै पातहरू सबै गलेर चाहिँ अहिले त टमाटर खेती छैन। अब के यसमा चाहिँ के लाउनु लाग्यो होला पक्कै होइन र। जे होस् राम्रो छ टमाटर खेती चाहिँ, पहिलादेखि टमाटर खेती गरेन।
त्यस्तै हो।
अस्ति लगभग पुस माघ फागुनतिर चाहिँ टमाटर चाहिँ टन्नै थियो है। अहिले चाहिँ जे होस् बर्खा मास बर्खा सिजन पनि भयो नि, अनि पातहरू सबै ओइलेर चाहिँ अहिले टमाटर चाहिँ छैन है। जे होस् चाहिँ हाम्रो यात्रा चाहिँ अझै क्रम चाहिँ जारी नै छ। यो ड्रागन फ्रुट चाहिँ यता कता छ भन्छन् होइन, अनि हामी पनि फर्स्ट टाइम आएको चाहिँ अलि कन्फ्युजमा छौँ है, अझै भेटाएको छैनौँ। यात्रा चाहिँ अलि गरिरहेछौँ, भेटाउँछ कि भेटाइन होइन, हामीलाई पनि थाहा छैन। र हामी आइपुग्यौँ यो बनगाउँ अफिस, के अरे वन कार्यालय अफिस हो होइन, भनेपछि अब हल्का थोरै छ भन्ने थाहा भयो होइन।
म नि फर्स्टचोटि आउँदैछु, मलाई त थाहा छैन।
बनगाउँ वन अफिस भनेपछि ड्रागन फ्रुट चाहिँ कस्तो हुने रहेछ भने, त्यो खाँदा स्वाद कस्तो आउने रहेछ, अनि त्यसको बोट बिरुवाहरू कसरी उब्जाउने रहेछन् भनेर थाहा। त्यसको लागि पनि हामी हाम्रो भिडियोको दृश्यमा हामी देखाउनेछौँ। यदि ड्रागन फ्रुटको के अरे उत्पादन गर्ने हो भने चाहिँ आज चाहिँ त्यो दृश्यमा हामी देखाउनेछौँ कसरी रोप्दो रहेछन् र कसरी उत्पादन गर्दो रहेछन् भनेर, खाँदाको स्वाद र अनि त्यो रोपाइ के अरे त्यो लाउने र खेती गर्ने कसरी गर्दो रहेछन् भनेर आज चाहिँ हामी देखाउनेछौँ होइन र। त्यसरी हामी देखाएर चाहिँ हामी चाहिँ हाम्रो ब्लगमा चाहिँ हामी देखाउनेछौँ। ठाउँमा चाहिँ ठ्याक्क आइपुग्नु लागेको छौँ। अब त्यहाँ चाहिँ केही छिनपछि हामी चाहिँ
त्यहाँ देखिरहेको छ त अलिअलि होइन,
केही छिनपछि हामी त्यहाँ भित्र चाहिँ प्रवेश गर्नेछौँ र त्यहाँको स्वयं व्यक्तिलाई हामीले भनेर चाहिँ हामी प्रवेश गर्नेछौँ र नत्र भने चाहिँ अलिक गाह्रो हुन्छ होइन, अनि नयाँ मान्छे जाँदाखेरि गाह्रो हुन्छ। स्वयं व्यक्तिलाई सोधेर हामी चाहिँ त्यहाँ प्रवेश गरेर चाहिँ हामी त्यहाँको दृश्यहरू अवलोकन गर्नेछौँ।
ऊ माथि देखिरहेको छ ड्रागन फ्रुट। हेर्नुहोस् त कस्तो छ है ड्रागन फ्रुट, खतरा रुख त खतरा छ है बिरुवा चाहिँ। हेर्नुहोस् त पुरा बार बन्देज गरेर भित्र पुरा ड्रागन फ्रुटको खेती गरिरहेछन् यतातिर। लत्र फलेको रातो फल त रातो हुने रहेछ पाक्यो भने।
आएको त
घोराहीको चाहिँ यो ड्रागन फ्रुट उत्पादन गरेको ठाउँ चाहिँ यही हो। स्वयं व्यक्ति चाहिँ हामी चाहिँ भेट्न नसकेको कारणले चाहिँ हामी चाहिँ यहाँभित्र प्रवेश गर्ने चाहिँ अलिकति असहज भयो र कुनै दिन हामी चाहिँ स्वयं व्यक्तिलाई चाहिँ भेटेर चाहिँ हामी भित्र प्रवेश गरेर चाहिँ हामी चाहिँ उहाँको दृश्यहरू हामी देखाउनेछौँ। यो ड्रागन फ्रुट हो र यो उत्पादन कतिदेखि लगानी गर्नुभयो, के कसरी गर्नुभयो भनेर हामी सोध्न भनेर चाहिँ हामी यहाँ आएको थियौँ र केही यहाँको साथीहरू पनि हेर्ने भनेको, तर स्वयं व्यक्ति चाहिँ हामी नभेटेको कारण चाहिँ हामी फर्किँदैछौँ आज।
पुरा गेट त लगाएको छ त होइन, चाबी लगाएर।
चाबी लगाएको छ र स्वयं व्यक्ति नभेटेको कारण चाहिँ हामी फर्किँदैछौँ र केही टाइममा चाहिँ हामी चाहिँ यो दृश्य हामी देखाउनेछौँ।
ल आजलाई त हामी बाई बाई, हामी अर्को ब्लगमा भेटिहाल्छौँ होइन। ल bye bye, Next ब्लगमा हामी आए।
Bye, see you.